आफ्नो बारेमा सोच्दाखेरि दिक्क लाग्छ। अब किन यस्तो बनाइदियो भगवान्ले कि बरु यो जन्म दिनुभन्दा बरु उही बेला मारिदिएको भए पनि हुन्थ्यो भनेको जस्तो लाग्छ। दिक्क लाग्छ।
साथीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
अब म जस्तो मान्छेलाई कहाँ साथी हुन्छ?
साथी नै छैन,
मैले साथी बनाउनु जानेको पनि छैन, मेरो साथी पनि कोही पनि छैन।
कोहीसँग बोल्नु पनि हुन्न,
अब कोहीसँग त अब यसो कोही कोही बेला बोलिन्छ, त्यही पनि त्यस्तो साथी भनेर बोलिँदैन।
साथीभाइहरू छैन।
ओछ्याउनु नै सर्छ, बिस्तारो नै सर्छ। अब सर्यो भने अनि त्यहाँबाट मान्छे बोलाउँदाखेरि कोही आएन भने गाह्रो, मेरो जिन्दगी किन यस्तो दियो, यो भगवान्ले पनि किन यस्तो बनाइदियो भनेको जस्तो लाग्छ मलाई। अनि आफूलाई आफू नै रुन मन लाग्छ। अनि के गर्ने अब, खानु के खानु के, कोठाभाल तिर्नु के, हस्पिटल खर्च गर्नु के, कति गाह्रो कति समस्या छ।
अहिले त काम गर्नै सक्दिनँ। यस्तो छ यस्तो त रहेछ भनेर साहुले कोठाबाल पनि यसो घटाइदिउँ त थोरै लिइदिउँ भन्दैनन्। अरूलाई जति हो त्यति लिन्छन्, अरू गर्न सक्नेलाई नसक्नेलाई एक काममै छ। 4500 रुपियाँ तिर्नुपर्छ उताको पनि यताको पनि।
त्यो खुट्टाहरू चल्दै चल्दैन, चलाउनै सक्नुहुन्न, थाहा हुन्छ छोड्दाखेरि त्यहाँ
थाहा त हुन्छ, लाटो त छैन, आफसे आफै यस्तै बिस्तार बिस्तार हुँदै गएको।
थाहा हुन्छ, सबै थाहा हुन्छ, छोएको सबै थाहा हुन्छ। मेन हिँड्न सक्दैन। अनि यो औँलाहरू पनि कुनै चल्दैन, चलाउनै सक्दैन नि।
चलाउनै सक्नुहुन्न।
अहिले चाहिँ टोयलेट जानु पनि सक्दैन, भाँडा मोल्नु पनि सक्दैन, आफूले नुहाउनु पनि सक्दैन, केही गर्नै सक्दैन।
चेयरमा राखेर नुहाइदिने,
अहिले त उहीँ राखेको पानी पनि झिकेर खान सक्दैन। मेरो छेउमा मान्छे भयो भने मैले खानु पाएँ, नत्र पाउँदैन।
पानी त खुवाउनुपर्छ, अनि कुरेर बस्नुपर्छ।
यति यस्तो दिक्क लाग्छ कि न त मर्नलाई न त उनै आउँछ, कालै आउँछ। मान्छेहरूलाई कस्तो कस्तो छ भने मान्छेहरूलाई धनी मानीहरूलाई कोरोना लाग्छ, हामीलाई किन लाग्दैन भन्नुहुन्छ।
त्यस्तो नसोच्नुहोस् है, जिन्दगी हो, जिन्दगी दिएको जिन्दगी कटाउनै पर्छ। भगवान्ले जस्तो दिनुभयो स्वीकार्नै पर्छ, हुँदैन रहेछ त आफूले भनेको जस्तो जिन्दगी, होइन आमा? त्यही भएर रुन लाग्नुभयो त आमा, नरुनुहोस्।
यस्तो गरेर बस्नुभन्दा बरु आफ्नो खुट्टाले हिँडेर संसार हेर्न पाए त धेरै खुसी हुन्थेँ। सधैँ यो तालले बस्नु परेछ। आफ्नो परब गरेर आफ्नो पसिना चुहाएर के गरेर खानु पायो भने त्यो राम्रो हुन्छ नि, होइन र? यदि नहुने भए बरु मर्ने सुई हालेर मारिदिए हुन्थ्यो जस्तो लाग्छ बरु।
त्यति धेरै दुःख नलाग्नु।
त्यति मनले हरेस खाइसक्यो मेरो त।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। सरिता सुनार अहिले 25 वर्ष लाग्नुभयो र उहाँको विगत धेरै वर्षदेखि चाहिँ यो दुवै खुट्टा चल्दैन, कम्मरदेखिको मुनिको भाग चाहिँ नचल्ने रहेछ र डाक्टरले बताएअनुसार चाहिँ नसा सुकेको भन्ने कुरा आएको रहेछ। र अहिले चाहिँ हामी नेपाल टारमा छौँ र परिवारमा न्यून स्तरमा बस्नुभएको सरिता सुनार र आमा कोठा लिएर बसिराख्नुहुन्छ यहाँनिर। अवस्था अलिकति गाह्रो रहेछ, उपचार गर्न नसकेर चाहिँ यसरी बसिराख्नु भएको छ। बाहिरको अवस्था हेर्ने भने लकडाउन छ, लकडाउनले गर्दा सबैलाई गाह्रो बनाइरहेको छ र उहाँलाई केही सहयोग होस्, उपचार गर्न सकियोस् र केही साथ सपोर्ट होस् भनेर चाहिँ हामी आइपुगेका छौँ। सबैले भिडियो पुरै हेरिदिनु होला र सकेको केही सहयोग गरिदिनु होला है त। आमा नमस्ते। हजुरको नाम चाहिँ?
दुर्गा।
दुर्गा सुनार।
हजुर,
कति वर्ष लाग्नुभयो?
म त 54 वर्ष।
54 वर्ष।
हजुर,
के भएको बहिनीलाई?
पहिला यस्तै ज्वरो आउँदा आउँदै यस्तो भयो। पहिला मुटुको समस्या पनि थियो, अनि मुटुको समस्या चाहिँ बेसी भयो।
हजुर,
अनि पछि 15-16 वर्ष भएपछि अनि यस्तो हुँदै गएको, बिस्तार बिस्तार हुँदै गयो।
अहिले कति वर्ष भयो बिरामी हुन थाल्नुभएको चाहिँ?
यो बिरामी भए त अहिले 9 वर्ष भयो, 9 वर्ष भयो।
9 वर्ष भयो। के भन्नुभयो डाक्टरले, किन भएर रहेछ यस्तो भनेर?
भन्दा अब सबै ठाउँमा लग्यो, काहीँ पनि पत्ता लागेको थिएन। अनि यो ग्यारेन्टी भन्ने हस्पिटलमा लगेपछि चाहिँ नसा सुक्यो भन्यो।
नसा सुकेको रहेछ।
हजुर, नसा सुक्यो
थेरापीहरू केही गर्नुभएको छ छैन? कहाँ गर्नुभयो?
गरेको 8-9 महिना गरेको यहाँ बालाजु चोकमा
केही पनि उपचार भएन।
भएन।
मुटुमा पनि समस्या छ उहाँको।
म मुटुको पनि समस्या थियो, अहिले चाहिँ त्यो चाहिँ निको भएको भने डक्टरले, त्यो चाहिँ राम्रो भएको भने। छोरालाई चाहिँ मुटु समस्या छ नै, उसलाई अहिले औषधि खाइरहनु परेको। उसलाई चाहिँ यसलाई चाहिँ त्यसको औषधि चाहिँ खुवाएको छैन, त्यो नसाको औषधि चाहिँ खुवाएको छ।
नसाको औषधि खुवाइरहनु भएको छ।
हजुर, नसा
दिदी नमस्ते। हजुर,
नमस्ते।
हात पनि ठर्मा आउँदैन, त्यो हात पनि हजुर समाउँदैन, बलिएर समाउनु सक्दैन।
हात पनि उठ्दैन राम्ररी। पहिला मजाले हिँड्नुहुन्थ्यो है उहाँ।
पहिला 13-14 वर्षसम्म चाहिँ हिँड्थ्यो मजाले। अनि घर हाम्रो नकोट हो।
घर चाहिँ कहाँ हो तपाईँहरूको? माइत घर नुवाकोट हो।
हजुर,
उहाँले स्कुलहरू जान पाउनुभयो कि भएन?
पहिला सानैदेखि बिरामी भयो, जन्मिया 4 महिनादेखि बिरामी भयो, 11 वर्षसम्म पाएन, स्कुल जानै पाएन।
हजुर, त्यसमा स्कुलै देख्न पाउनु भएन?
अब अलिअलि बेसी भएको बेलामा स्कुल लाने गरेको थियो, लग्यो, केही न केही पढ्न सक्ने होइन, बिरामी हो उहीँ स्कुलमै बिरामी हुने, फेरि ल्याउनु परिहाल्ने, मुटु समस्याले ढल्ने क्या पढ्न पढ्न। जन्मिया 4 महिनादेखि बिरामी भयो,
जन्मेको 4 महिनादेखि बिरामी पर्न थाल्नुभयो।
बिरामी पर्न थालेको 11 वर्षसम्म। अनि त्यहाँबाट 12-13 वर्षसम्म, 13 वर्षतिर चाहिँ हिँड्थ्यो, 13-14 वर्षसम्म, 15 वर्षसम्म हिँड्यो। अनि 16 वर्ष 17 वर्ष लागेपछि चाहिँ अनि त्यहाँबाट अलिअलि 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 गरेर कम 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 हुँदै गएर अनि यस्तो बस्यो। अहिले 9 वर्ष भयो ठ्याक्कै।
खाटमै बसेको कति भयो?
ए
काठमाडौँ आउनु भएको चाहिँ कति भयो तपाईँहरू?
बच्चाहरू लिएर अब भयो 16-17 वर्ष।
17 वर्ष भयो। श्रीमान कहाँ हुनुहुन्छ?
त्यो गाउँमै हो,
गाउँमै हो, गाउँमै बस्नुहुन्छ।
गाउँमै बस्नुहुन्छ।
के काम गर्नुहुन्छ आमा तपाईँ?
के गर्नु अब, खेतीपाती अलिअलि छ, त्यही खेतीपाती गर्छन् बस्छन् दुई परिवार।
दुई परिवार हुनुहुन्छ तपाईँहरू। कति बच्चा थिए तपाईँको?
मेरो चारवटा,
चारवटा। चारजनै कता छन्? उहाँ एकजना भइहाल्यो, एकजना उता हुनुहुन्छ।
दुईजना त बितिसक्यो।
दुईवटा सन्तान बिते।
हजुर, 7 8, एउटा 16 वर्षमा बित्यो, जेठो छोरो 16 वर्षमा बित्यो, माइलो छोरो चाहिँ 27 वर्षमा बित्यो, अहिले 3 वर्ष भयो।
दुईवटा दाइ।
के भएर बितेको आमा? के घटना?
यस्तै थियो,
सबैलाई यस्तै भएको?
सबैलाई यस्तै भयो, यस्तै थियो, यस्तै हुलचेलामा बस्ने हो, हुलचेलामै बस्थ्यो, हुलचेलामै डुल्थ्यो। ऊ त मान्छे यत्रो भएको थियो सुकेर,
तपाईँको चारैजना बच्चाहरू
चारैवटा यस्तो भयो। अहिले दुईवटा बाँकी छ, दुईवटा छोरै छोरा बितिसक्यो, 3टा छोरा एउटा छोरी।
परिवार सुख पाउनु भएन तपाईँले।
अहिलेसम्म सुखको दिन भन्ने छैन। ए बच्चाहरूकै पिराले सुखको दिन भनेपछि भएन। अब पहिला पनि त्यस्तै बच्चाहरू बिरामी भयो, ज्यान काम गऱ्यो, गयो काम गऱ्यो, ल्यायो, हस्पिटलमा खर्च गऱ्यो, अनि अलिअलि कोठा बाल तिर्यो, त्यस्तो त्यस्तो गर्दा गर्दै चुर्लुमै डुब्यो।
उहाँले कस्तो खालको कुरा गर्नुहुन्छ जब दाईहरू पनि बितिसकेको छ होइन? अनि
यिनीहरूले ज्यानको आशै माया मार्छ बेला बेलामा।
उहाँ उठ्न त सक्नुहुन्न, दिसा पिसाब कसरी गर्नु?
दिसा पिसाब बोकेर बुहारीले बोकेर लाने, चेयर छ उहाँ, टोइलेट चेयर पनि छ, उहाँ भृकुटी मण्डलबाट दिनुभएको एउटा चेयर, एउटा व्हिल चेयर दिनुभएको।
बोकेरै लानुहुन्छ टोइलेटमा।
अनि यसो व्हिलचेयरमा थाप्ने, लिएर जाने, बुहारीले लान्छ, बोक्ने गर्ने। म चाहिँ सक्दिनँ अहिले चाहिँ, पहिला पहिला सक्थेँ, अहिले चाहिँ सक्दिनँ।
दिदी कस्तो लाग्छ तपाईँ जहिले पनि यहीँ बस्नुहुन्छ होइन? कस्तो लाग्छ आफ्नो जिन्दगी देख्दाखेरि, बाहिरको अरूको जिन्दगी देख्दाखेरि कस्तो लाग्छ?
दिक्क मान्छ।
कस्तो लाग्नु, दिक्क लाग्छ नि अब। एक ठाउँमा बसिरहनुपर्छ, कहीँ हिँड्नु पाउँदैन, कहीँ देख्नु पाउँदैन। जेलखानमा थुनेर थुनेर बस्नुपर्छ, के लाग्यो।
के गर्न मन लागेको छ तपाईँलाई जिन्दगीमा? के गर्न मन थियो?
जिन्दगीमा हिँड्न मन लागेको छ।
हिँड्न मन लागेको छ है?
अरू जस्तै भएर हिँड्नु मन लागेको छ नि, अब के गर्नु, सक्दैन।
सुतेको ठाउँबाट उठाइदिनुपर्छ, ऊ सुतेपछि उठ्न सक्दैन।
यो खाना खानिदिनु पर्छ,
खाना खुवाउनु पर्दैन अहिलेसम्म चाहिँ।
खाना पनि अहिले त पहिलाको जस्तो छैन, धेरै मलाई गाह्रो भएको छ। खाना खान पनि गाह्रो छ।
बोल्न पनि त्यति
अनि यस्तो जिउहरू थाम्न पनि धेरै गाह्रो गाह्रो हुँदै आएको छ। अनि यस्तो बेडमा सुत्दाखेरि वरिपरि गर्न पनि पहिला त अलिअलि सक्थेँ बिस्तारी, त्यो पनि गाह्रो भएको छ मलाई।
सक्दैन,
अनि यसरी बसेको ठाउँमा अब यता सरेर बस्नु पनि सक्दैन।
अलिअलि सर्नु नि हुन्न।
सक्दैन, सर्नै सक्दैन, ओछ्याउनु नै सर्छ, बिस्तारो नै सर्छ।
सारिदिनुपर्छ उचालेर।
अब सर्यो भने अनि त्यहाँबाट मान्छे बोलाउँदाखेरि कोही आएन भने गाह्रो, मेरो जिन्दगी किन यस्तो दियो, यो भगवान्ले पनि किन यस्तो बनाइदियो भनेको जस्तो लाग्छ मलाई। अनि आफूलाई आफू नै रुन मन लाग्छ। अनि के गर्ने,
उपचार हुन्छ कि हुँदैन भन्नुभएको छ डाक्टर साहबले चाहिँ।
बच्चाहरू हुन्छ,
उपचार कि उपचार
ए उपचार हुन्छ,
उपचार
हुन्छ।
खै हुन्छ कि हुँदैन थाहा छैन, भनेको छैन डाक्टरले। अब अस्ति नै उसमा उस वीर हस्पिटल पनि गएर हेर्दाखेरि अब त्यहाँ पनि उनीहरूले के त्यो टाउकाको के के आँखाको हेर्न थाल्यो, त्यहाँ पनि थाहा पाएन उनीहरूले यो रोग होइन।
योभन्दा 3 वर्ष,
अनि टिचिङमा नि गयो, टिचिङमा नि टाउको आँखा कता कता हेर्न थाल्यो, कता चोट लाग्यो के के भन्न थाल्यो। अनि त्यो होइन। अनि त्यहाँबाट एकचोटि अब ग्यारेन्टीमा सबैले भने ग्यारेन्टीमा जाऊ, ऊ हुने नहुने पत्ता लाउँछ, बिसो हुने भएर बिसो हुने भन्छ, नहुने भए हुँदैन भन्छ भनेर एकचोटि भन्यो। अनि त्यसपछि ल जाऊँ न त भनेर अनि कति 12,000 पैसा बल्ल बल्ल जम्मा गरेको थियो। अनि त्यो 12,000 पैसा लिएर गएको, 2 दिन जाँदाखेरि भोलि अघिल्लो दिन रगत ऊ गऱ्यो। अनि भोलिपल्ट जाँदाखेरि ल तिम्रो यो व्यथा हुँदैन, निको हुँदैन, तिम्रो यो व्यथा निको हुने होइन, अब झन् झन् बढ्दै जान्छ यो व्यथा, आजभन्दा भोलि, भोलिभन्दा पछि त्यसो भन्यो। अनि यो औषधि खाऊ, यो औषधिले अलिअलि तैपनि कम दिन्छ तिमीलाई, अनि एक वर्षपछि फेरि चेक गर्न आऊ है भनेको थियो मलाई। अनि पैसा नहुनाले गर्दाखेरि अहिलेसम्म जानु सकेको छैन।
योभन्दा 3 वर्ष अगाडि।
ज्यामी काम गरेर कहाँबाट पैसा ल्याउने
अहिले त सक्दिनँ मैले।
होइन, गाह्रो रहेछ तपाईँलाई
हजुर, अहिले त काम गर्नै सक्दिनँ।
अब खानु के, कोठाभाडा तिर्नु के, हस्पिटल खर्च गर्नु के, कति गाह्रो कति समस्या छ।
यस्तो छ यस्तो त रहेछ भनेर को साउली कोठाबाल पनि यसो घटाइदिउँ त थोरै लिइदिउँ भन्दैनन्। अरूलाई जति हो त्यति लिन्छन्, अरू गर्न सक्नेलाई नसक्नेलाई एक काममै छ। 4500 रुपियाँ तिर्नुपर्छ उता पनि यता पनि।
दुईतिर गर्नु।
हजुर, अनि यो कोठाभाडा तिर्ने पैसा पनि छैन अहिले त, अब के गरी तिर्ने थाहा।
साथीभाइ छ कि छैन तपाईँको? साथीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
अब म जस्तो मान्छेलाई कहाँ साथी हुन्छ।
साथी नै छैन,
मैले साथी बनाउनु जानेको पनि छैन, मेरो साथी पनि कोही पनि छैन।
कोहीसँग बोल्नु पनि हुन्न,
अब कोहीसँग त अब यसो कोही कोही बेला बोलिन्छ, त्यही पनि त्यस्तो साथी भनेर बोलिँदैन।
साथीभाइहरू छैनन्।
कोही पनि छैन।
आफ्नो जिन्दगी सोच्दाखेरि कहिलेकाहीँ एक्लै बस्नुहुन्छ होला, कहिलेकाहीँ आफ्नो बारेमा सोच्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
आफ्नो बारेमा सोच्दाखेरि दिक्क लाग्छ, अब किन यस्तो बनाइदियो भगवान्ले, कि बरु यो जन्म दिनुभन्दा बरु उही बेला मारिदिएको भए पनि हुन्थ्यो भनेको जस्तो लाग्छ, दिक्क लाग्छ।
त्यो खुट्टाहरू चल्दै चल्दैन, चलाउनै सक्नुहुन्न, थाहा हुन्छ छोड्दाखेरि त्यहाँ
थाहा त हुन्छ, लाटो त छैन, आफसे आफै यस्तै बिस्तार बिस्तार हुँदै गएको।
थाहा हुन्छ, सबै थाहा हुन्छ, छोएको ओरे सबै थाहा हुन्छ। मेन हिँड्न सक्दैन, अनि यो औँलाहरू पनि कुनै चल्दैन, चलाउनै सक्दैन नि।
चलाउनै सक्नुहुन्न।
ल
यो सुरुदेखि नै यस्तै भएको हो कि बिस्तारै बिस्तारै
बिस्तार बिस्तार त्यही त, बिस्तार बिस्तार बिस्तारै बिस्तारै भएको हो।
बिस्तारै बिस्तारै
बढ्दै बढ्दै गएको?
बढ्दै बढ्दै गयो।
आजभन्दा भोलि बढ्ने, भोलिभन्दा पर्सि बढ्ने, त्यस्तो हुने क्या।
नत्र अलिअलि भए पनि हिँड्न सक्नुहुन्थ्यो तपाईँ।
अँ,
पहिला पहिला
खोज्नु पर्थ्यो नि यताउता।
पहिला त सक्थेँ,
मान्छेको आडा लाएर ऊ त्यो अघि भाइ चाहिँ हिँड्यो नि, त्यस्तो गरेर नि हिँड्थ्यो परार परारसम्म। 2-3 वर्ष भयो अहिले ठ्याप्पै बसेको
अहिले झ्याप्पै हिँड्न नसकिया चाहिँ 2 वर्ष भयो,
भयो। 3
2 वर्ष भयो।
2 वर्ष भयो। नत्र पहिला चाहिँ अब यसो समाएर अनि टोइलेटहरू जान्थेँ, आफै बसेर भाँडाहरू मोल्थेँ, कपडा धुन्थेँ बसेर, खानाहरू पनि अब कहिलेकाहीँ मम्मी नसकेको बेलामा म आफू नै गर्थेँ। अहिले चाहिँ टोइलेट जानु पनि सक्दैन, भाँडा मोल्नु पनि सक्दैन, आफूले नुहाउनु पनि सक्दैन, केही गर्नै सक्दैन।
चेयरमा राखेर नुहाइदिने,
अहिले त उहीँ राखेको पानी पनि झिकेर खानु सक्दैन। मेरो छेउमा मान्छे भयो भने मैले खानु पाएँ, नत्र पाउँदैन।
पानी त खुवाउनुपर्छ अनि कुरेर बस्नुपर्छ।
यति यस्तो दिक्क लाग्छ कि न त मर्नलाई न त उनै आउँछ कालै आउँछ। मान्छेहरूलाई कस्तो कस्तो छ भने मान्छेहरूलाई धनी मानिहरूलाई कोरोना लाग्छ, हामीलाई किन लाग्दैन भन्न ठान्छु।
त्यस्तो नसोच्नुहोस् है। जिन्दगी हो, जिन्दगी दिएको जिन्दगी कटाउनै पर्छ। भगवान्ले जस्तो दिनुभयो स्वीकार्नै पर्छ। हुँदैन रहेछ त आफूले भनेको जस्तो जिन्दगी, होइन आमा? त्यही भएर रुन लाग्नुभयो त आमा, नरुनुहोस्, नरुनुहोस् आमा, नरुनुहोस्। के गर्ने, यस्तै रहेछ अब। एकजना होइन, दुईजना होइन, सबैजना त्यस्तै रहेछ।
आफूलाई पनि खोकी लाग्छ, स्वाँ स्वाँ लाग्छ, कहिले त कहिले त पकाएर दिनै नसक्ने जस्तो हुन्छ। अलिअलि पकाएर त दिनु परिहाल्यो।
मैले उतापट्टि अलिकति पैसा दिएँ, 5000 झिकेको थिएँ है। यहाँ चाहिँ 1000 रुपियाँ छ। यो तपाईँहरूले तरकारी सरकारी के लिएर खानुहोस् न है। यो लिनुहोस् त, उहाँलाई दिँदा नि हुन्छ कि है। यो चाहिँ मेरो आमा पासाङ शेर्पा हुनुहुन्छ होइन, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ है। अनि उहाँले चाहिँ मलाई यसरी रकमहरू पठाइदिनुहुन्छ ताकि तपाईँ जहाँ गए पनि रकमहरू अलिअलि भए पनि दिनुहोस्, खाली हात नफर्किनु भनेर। खाली हात म फर्किँदाखेरि तपाईँलाई पनि नराम्रो लाग्छ होइन। र यो सँगसँगै तपाईँलाई अरू पनि केही रकमहरू जुटोस् र त्यही भन्न चाहन्छु है। के भन्न चाहनुहुन्छ तपाईँलाई? अलिकति उपचार गर्नलाई सबैले सहयोग गर्दा के हुन्थ्यो कि, पैसाकै अभावले त हुने उपचार गर्न नसके होइन र?
अब सबैजनाको सहयोग पाउन पाए त मेरो उपचार भयो भने त त्यसमा धेरै खुसी हुन्थेँ म। यस्तो गरेर बस्नुभन्दा त बरु आफ्नो खुट्टाले हिँडेर संसार हेर्न पाए त धेरै खुसी हुन्थेँ। सधैँ यो तालले बस्नु परेछ, आफ्नो परब गरेर आफ्नो पसिना चुहाएर केही गरेर खानु पायो भने त्यो राम्रो हुन्छ नि, होइन र?
त्यही भन्न चाहनुहुन्छ। अरू के छ मनमा लागेको कुरा, के भन्न मन लागेको छ?
मनमा लागेको कुरा त त्यही नै हो। मेरो म हिँड्नु पाए हुन्थ्यो, मेरो उपचार गरिदिने मान्छे निस्के हुन्थ्यो भन्ने म छु। म त
उपचार गरेर एकचोटि हिँड्न मन लागेको छ है।
मलाई हस्पिटल जाँदाखेरि डाक्टरले पनि यसको व्यथा निको हुन्छ भनेर भनिदिए हुन्थ्यो जस्तो लाग्छ। यदि नहुने भए बरु मर्ने सुई हालेर मारिदिए हुन्थ्यो जस्तो लाग्छ बरु।
त्यति धेरै दुःख नमान्नुहोस्।
त्यति मनले हरेस खाइसक्यो मेरो त।
हुन्छ ल आमा, धन्यवाद छ है आमा। मैले के गल्ती बोलेको छु माफ गरिदिनु है आमा है।
छैन छैन बाबु, छैन छैन।
तपाईँलाई मैले सोधेर केही नराम्रो लागेको छ माफ गरिदिनुहोस् है।
त्यस्तो होइन, राम्रो बोल्नुभयो।
के खानुभयो आमा?
हामीले बिहान खाना
हजुर खाना खानुभयो? ए अब खाजा खाने बेला भयो।
अब खाना खाने बेला भयो, बिहानकै खाना छ त्यही दिनु पर्ला तताएर।
ए